नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र आज चाहिँ बजार -5 अङ्कको चाहिँ आज गिरावट भएको छ। आज चाहिँ त्यस्तो धेरै फल हुन सकेन र माथि बढ्न पनि सकेन र त्यस्तो धेरै फल पनि हुन सकेन भने चाहिँ -5 अङ्कको चाहिँ आज गिरावट भएको छ र 2670मा चाहिँ आज क्लोजिङ भएको छ। हामी इन्टरडे ग्राफमा हेर्ने हो भने चाहिँ बजार के भयो यसरी एउटा lower high lower low lower high lower low गर्दा चाहिँ बजार के भयो त माथि जाने घरि तल आउने घरि माथि जाने घरि तल आउने चाहिँ गर्दा चाहिँ बजार चाहिँ लगभग साइड चलिरहेको थियो र लास्टमा चाहिँ -5 अङ्कको चाहिँ गिरावट भएको छ। र हामी सेक्टर वाइज हेर्दाखेरि आज ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क केएलएलमा थोरै हरियोमा क्लोजिङ भएको छ, फाइनेन्स इन्डेक्स पनि रातोमै क्लोजिङ भएको छ, होटेल एन्ड टुरिज्म पनि रातोमै क्लोजिङ भएको छ, हाइड्रो पावर केएलएलमा थोरै ग्रिनमा क्लोजिङ भएको छ, इन्भेस्टमेन्ट रातै छ, लाइफ इन्सुरेन्स पनि रातोमै क्लोजिङ भएको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि रातोमै क्लोजिङ भएको छ, माइक्रो फाइनेन्स केएलएलमा अलिअलि हरियोमै क्लोजिङ भएको छ, म्युचुअल फन्ड हरियोमै क्लोजिङ भएको छ, non life others trading index रातोमै closing भएको छ। भनेपछि बजारमा त्यस्तो धेरै मुभ आएको छैन र स्मार्ट मनीको पनि त्यस्तो धेरै इन्ट्री भएको चाहिँ हामी देख्न सक्दैनौँ। केही गरी स्मार्ट मनीको चाहिँ अहिले एकुमुलेसन भइरहेको हुनसक्छ, उनीहरूले चाहिँ यस्तो बजार झरिरहेको बेलामा चाहिँ बिस्तारै एकुमुलेसन चाहिँ गरिरहेको हुनसक्छ। र आज चाहिँ हामी टप गेनरमा हेरौँ। आजको टप गेनरमा चाहिँ एनएमआइसी जुन आइपिओ भयो, क्रेस्ट माइक्रो यो पनि आइपिओ भयो, यो सिन्धु, त्यसै गरी डब्लुएनएलबी, त्यसै गरी डिएचपिएल, त्यसै गरी एमसिएचएल, एनजिपिएल, राधी, एमकेजेसी यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ BNL, HPL, SPL, NRM, GCIL, BPCL, न्यादी, एसएडिबिएल, एसएपिडिबिएल, बिडिसी यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ Radhi, NRN, HRL, CSDC, NGPL, GMLI, UMHL, NABBC, NRIC, Sindhu यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NGPL, Radhi, LSL, UMHL, KBL, HRL, Varun, PCBL, NRN, GHL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ NGPL, Radhi, HRL, GMLI, NRN, CSDC, UMHL, Varun, GCIL, NRIC यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज चाहिँ बजारमा टोटल टर्नओभर 5 अर्ब 63 करोडको चाहिँ आज टोटल टर्नओभर आएको छ। र आज चाहिँ बजारमा 113वटा कम्पनी चाहिँ बढेको देखिन्छ भने 131वटा कम्पनी चाहिँ घटेको रहेछ र एउटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। चार्टमा त्यस्तो खासै भन्नुपर्ने त केही पनि छैन, जुन मैले सधैँ नै भनिरहेको छु त्यही नै हो, त्यस्तो धेरै चेन्जेस केही पनि भएको छैन। हाम्रो स्ट्रङ सपोर्ट भनेको 2660देखि 70को लेभलमा छ। जबसम्म यो रेन्जभन्दा माथि बस्छ तबसम्म हामी त्यस्तो धेरै आत्तिनु पर्ने केही पनि छैन। किन भन्दाखेरि 2660को लेभललाई यदि ब्रेकडाउन गऱ्यो भने फेरि हामी के लेभलमा क्यासको लागि म्यानेजमेन्ट गर्नुपर्छ भनेर मैले तपाईँलाई भनिरहेको छु। यदि यही लेभलबाट बाउन्स ब्याक भयो भने कम्तीमा पनि 2700को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ भनेर मैले तपाईँलाई हिजोको भिडियो पनि भनेको थिएँ र आज पनि ब्रेक गर्न सकेन। 2700को लेभल चाहिँ ब्रेकआउट गऱ्यो भने पक्कै पनि एउटा राम्रो बाई सिग्नल आउन सक्छ, जुन स्मार्ट मनीको अथवा ट्रेडरहरूको इन्ट्री हुनसक्छ, जो टेक्निकल हेर्छ उनीहरूको पनि इन्ट्री हुनसक्छ। त्यही भएर 2700को लेभल चाहिँ एउटा मनोवैज्ञानिक बिन्दु भनौँ, यो लेभललाई ब्रेकआउट गरेको भए चाहिँ बजारमा एउटा आज राम्रो स्विङ आउन सक्थ्यो। तर के भयो त 2700को लेभललाई चाहिँ आज पनि ब्रेकआउट गर्न सकेन। अब हामीले चाहिँ सन्डेको बजार हेर्नुपर्ने हुन्छ। सन्डेको बजारमा चाहिँ 2700को लेभलसम्म जान सक्छ कि सक्दैन अथवा यो पोइन्टबाट तल आउने हो कि भनेर अब के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यही भएर हामी टेक्निकली चाहिँ 2660 भन्दा मुनि जान थाल्यो भने इन्ट्राडेमा होइन कि क्लोजिङ बेसिसमा 2 बजी पछि चाहिँ 2:30 बजीसम्म पनि 2660 भन्दा तल आउन थाल्यो भने के लेभलमा क्यास म्यानेजमेन्ट गरी र फेरि तल आएको बेलामा यो लेभलभन्दा पनि फेरि यसरी तल आएको बेलामा फेरि के गर्नु पऱ्यो त हामीले के लेभलमा इन्ट्री गर्नु पऱ्यो अथवा एभरेज गर्नको लागि चाहिँ हामीलाई क्यास म्यानेजमेन्ट गऱ्यो भने चाहिँ पक्कै पनि हामीलाई लस हुने सम्भावना चाहिँ एकदमै कम हुनसक्छ। त्यही भएर हेरौँ अब 2660को लेभललाई चाहिँ ब्रेकडाउन गर्छ गर्दैन भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। र यहाँनिर हामी यसरी एउटा ट्रेन लाइन तान्यौँ भने यो ट्रेन लाइनलाई लगभग आज चाहिँ ब्रेक गर्ला कि भनेर हामी सोचिरहेको थियौँ, तर यो ट्रेन लाइन पनि आज ब्रेक गर्न सकेन। यो ट्रेन लाइनलाई पनि ब्रेक गरेको भए लगभग एकदमै राम्रो मुभ आउन सक्थ्यो, तर यो ट्रेन लाइनलाई पनि जस्ट छोएर एक दिन एकचोटि छोयो, दुईचोटि, तिनचोटि, चारचोटि टच गरेर रिजेक्सन खाएको छ। अब हेरौँ आइतबारको बजारले यसलाई ब्रेकआउट गर्छ कि गर्दैन। यदि 2700को लेभललाई ब्रेकआउट गऱ्यो भने हाम्रो टार्गेट भनेको सिधै 2780देखि 2800को लेभल हुनेछ। यो त हाम्रो टार्गेट भइहाल्यो। अब यो टार्गेटसम्म पुग्नको लागि कम्तीमा पनि 2700को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। अब हेरौँ आइतबारको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनु पऱ्यो। यदि 2660 भन्दा तल आउनु थाल्यो भने चाहिँ बजार 2560देखि 2580को लेभल लगभग त्यही 80 अङ्क 100 अङ्कको चाहिँ एउटा फल आउन सक्छ। त्यही भएर हामी चाहिँ अब आइतबारको बजारमा चाहिँ एकदमै अलर्ट हुनु पऱ्यो। यदि यो सपोर्टलाई ब्रेकडाउन गऱ्यो भने के लेभलमा क्यासमा बस्नु पऱ्यो। यदि यहीँबाट बाउन्स ब्याक दियो भने 2700को लेभलसम्म हामी वेट एन्ड वाचमा बसिन्छौँ। 2700को लेभललाई ब्रेकआउट गरेर राम्रो भोल्युम आउनु थाल्यो भने चाहिँ फेरि हामी केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ।
टेक्निकली हेर्दा चाहिँ बजार अहिले साइडवेज जस्तो देखिरहन्छ। र हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटरमा हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने मिडल ब्यान्डलाई आज पनि ब्रेक गर्न सकेन। मिडल ब्यान्डभन्दा तल नै क्लोजिङ दिएको छ। हिजो पनि अप्पर रिजेक्सन क्यान्डल थियो र आज पनि अप्पर रिजेक्सन क्यान्डल छ। भनेपछि कम्तीमा पनि 2677को 75को लेभललाई चाहिँ आइतबारको बजारले योभन्दा माथि चाहिँ एउटा ग्रिन क्यान्डल बस्यो भने मिडल ब्यान्डभन्दा माथि ब्रेकआउट हुन्छ। त्यसपछि एउटा राम्रो बाई सिग्नल चाहिँ बजारमा आउन सक्छ। मिडल ब्यान्डलाई ब्रेकआउट गरेपछि बजार चाहिँ एउटा माथि जाने सम्भावना एकदम धेरै हुन्छ। अब हेरौँ यो बजार आइतबारको बजारले चाहिँ मिडल ब्यान्ड ब्रेकआउट गर्छ गर्दैन भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। यही मिडल ब्यान्डमा चाहिँ क्यान्डलहरू खेलिरहेको छ। अब यसलाई ब्रेकआउट गर्यो भने पक्कै पनि एउटा स्विङ आउन सक्छ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी इन्डिकेटर लगाएर हेऱ्यौँ भने एमएसिडीले अहिलेसम्म बाई सिग्नलै भ्यालिड छ। अहिलेसम्म यसले सेल सिग्नल दिएको छैन र हिस्टोग्रामबाट आज के लेभलमा मधुरो भएको छ। एमएसिडीले चाहिँ यहाँनिर यो दिन बाई सिग्नल दिएको थियो भने अहिलेसम्म यसले सेल सिग्नल दिएको छैन। अब हेरौँ आइतबारको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। एमएसिडीबाट अब अहिलेसम्म हामी त्यस्तो नेगेटिभ हुनु पनि केही पनि छैन है त। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई 45 भन्दा माथि नै छ, 40 भन्दा माथि हामी होल्ड गर्छौँ। 40 भन्दा तल आउनु थाल्यो भने फेरि हामी के लेभलमा क्यास म्यानेजमेन्ट गर्छौँ। त्यसै गरी हामी एकचोटि इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउड लगाएर हेर्दाखेरि कन्भर्जन लाइनभन्दा आज क्यान्डल तल आएको छ। अब योभन्दा पनि तल आउनु थाल्यो भने फेरि बजार के लेभलमा तल आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। यसबाट पनि त्यस्तो पोजिटिभ हुनु पनि हामी केही पनि देख्दैनौँ। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ एकचोटि। हामी पिभोट लगाएर हेर्दाखेरि पिभोट पोइन्टसम्म टच गरेर चाहिँ फर्केको छ। अब यसले चाहिँ S1 भनेको सपोर्ट 1 भनेको चाहिँ 2540को लेभलमा छ। 2540को लेभल चाहिँ पिभोटले देखाएको छ। अब त्यहाँसम्म आउँछ कि आउँदैन भन्ने कुरा बजारले देखाउनेछ। त्यसै गरी हामी एकचोटि यो जुन मैले तपाईँलाई बिहान पनि भनेको थिएँ, हिजोको भिडियो पनि भनेको थिएँ, यो रेन्ज भनेको एउटा स्ट्रङ साइडवेजको जोन छ। यो लेभल भनेको त्यही हो, 2660देखि 2700को लेभल, यो बिचमा चाहिँ क्यान्डलहरू खेलिरहेको छ है। यसरी के भयो त, यसरी माथि जाँदै तल आउँदै फेरि माथि जाँदै तल आउँदै यो रेन्जमा क्यान्डलहरू खेलिरहेको छ भनेपछि यो लेभललाई ब्रेकडाउन गऱ्यो भने यो लेभलसम्म आउन सक्छ। यदि आइतबारको बजारले यो लेभलसम्म यसरी माथि गएर यो लेभल 2700को लेभललाई ब्रेकआउट गऱ्यो भने के हुन्छ त, फेरि माथि जाने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर बजार यही जोनभित्र जुन मैले एउटा बक्स बनाएको छु यो जोनभित्र चाहिँ बजार खेलिरहेको छ। अब यो लेभलबाट चाहिँ माथिपट्टि ब्रेकआउट गर्छ कि तलपट्टि ब्रेकआउट गर्छ भन्ने कुरा यो कसैलाई पनि थाहा हुँदैन। हामीले चाहिँ एउटा सपोर्ट रेजिस्टेन्स अथवा ट्रेन्ड लाइन टेक्निकलबाट चाहिँ हामी त्यसरी हेर्छौँ र सपोर्ट ब्रेक गऱ्यो भने फेरि अर्को सपोर्ट खोज्नु पऱ्यो, यसलाई रेजिस्टेन्सलाई ब्रेक गऱ्यो भने अर्को टार्गेट हामीले खोज्नु पऱ्यो। हामीले चाहिँ त्यसरी स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। अब हेरौँ आइतबारको बजारले ब्रेकआउट गर्छ कि गर्दैन, त्यो इम्पोर्टेन्ट हुनेछ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलि बिदाको दिन हामी सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरू टेक्निकल एनालिसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। क्लासको लागि तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। अथवा पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ, पोर्टफोलियो म्यानेजमेन्ट गर्न गाह्रो भएको छ र मार्केट बढ्दा पनि तपाईँहरूको स्क्रिप्टहरू बढिरहेको छैन र मार्केट घट्दा पनि तपाईँहरूको स्क्रिप्टहरू धेरै घटिरहेको छ भने पोर्टफोलियोलाई कसरी म्यानेजमेन्ट गर्ने कन्फ्युजन हुनुभएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ र हामीसँगै बसेर मसँगै बसेर बजारमा कारोबार गर्न चाहनुहुन्छ भने यसमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गऱ्यौँ। Very informative analysis TRH average zone and target sir भन्नुभएको छ। TRH average zone and target भन्नुभएको छ। टिआरएचको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल हो, एउटा स्ट्रङ सपोर्ट जोन आएको छ, एउटा बाई जोन आएको छ। अब यसलाई हामीले बजार हेरेर के लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ। एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ। अब तपाईँले स्टप लस एकदमै नजिक राखेर टिआरएचलाई चाहिँ के लेभलमा वाच गर्न सक्नुहुन्छ। तपाईँले फर्स्ट टार्गेट भनेको जुन यो पहिलाको रेजिस्टेन्स लेभल छ यो चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। लगभग तपाईँले 1200को लेभल चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। टिआरएचमा चाहिँ के भएको छ त, यसरी हरियो लाइनबाट यसरी रातो लाइनमा जाँदै फेरि हरियो लाइनमा आउँदै फेरि रातो लाइनमा जाँदै फेरि हरियो लाइनमा आएर यसरी माथि जाने सम्भावना एकदम धेरै हुनेछ। तपाईँको स्टप लस यही नजिकै छ, 1000 भन्दा पनि स्टप लस छ भने तपाईँलाई रिवार्ड भनेको 1200 200 पोइन्टको तपाईँलाई रिवार्ड मिल्न सक्छ है त। सर यो लङ टर्मको लागि अप्पर एनएचपिसी र एसजिएसपिसीमा कुन लिँदा बेस्ट होला प्लिज सजेस्ट भन्नुभएको छ। उस्तै हो सर, सबै हाई क्यापहरू नै हो है। यो अप्पर एनएचपिसी एसजिएसपिसी लङ टर्मको लागि ठिकै छ, सस्तो छ एकदमै, तपाईँले लिन सक्नुहुन्छ है। बिएनएससी एभरेजको लागि भन्नुभएको छ। बिएनएससी एभरेजको लागि हेरौँ एकचोटि हामी। बिएनएससी एभरेजको लागि भन्नुभएको छ। बिएनएससी तपाईँको एउटा यो स्ट्रङ डिमान्ड जोनमा त लगभग लगभग आएको छ, तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। आइतबारको बजार हेरेर तपाईँले के लेभलमा एभरेजको लागि हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ बजारको कन्फर्मेसन लिनु पऱ्यो, त्यही अनुसारले तपाईँले एभरेज गर्न सक्नुहुन्छ है त। यो हरियो लाइनलाई चाहिँ एउटा रेस्पेक्ट गर्दै फर्केको छ। यसरी के भएको छ, हरियो लाइनलाई टच गर्यो माथि गयो, हरियो लाइनलाई टच गर्यो फेरि माथि गयो, फेरि हरियो लाइनलाई टच गरेर माथि जान खोज्दैछ। तपाईँले के लेभलमा बजार हेरेर आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ है त। हाथवे सर्वोत्तम के गर्दा होला भन्नुभएको छ। हाथवे सर्वोत्तम हेरौँ, हाथवे भन्नुभएको छ। हाथवे तपाईँले के लेभलमा यसलाई पनि तपाईँले बजार हेरेर के लेभलमा वाच गर्न सक्नुहुन्छ। एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल छ, यो लेभलभन्दा माथि लगभग 1300 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा चाहिँ बेटर हुनेछ है त। त्यसै गरी अर्को सर्वोत्तम भन्नुभएको छ। सर्वोत्तम यदि खातामा छ भने यसको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल छ, एउटा डिमान्ड जोन। यो लेभल भनेको लगभग तपाईँको 760को लेभल, 760 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ है त। दोर्दीको 370मा बाई हो, अहिले लस छ 2%, त्यसलाई के गर्दा सही होला सर भन्नुभएको छ। दोर्दी 370मा बाई भन्नुभएको छ। दोर्दी हेरौँ एकचोटि हामी 370मा बाई भन्नुभएको छ। दोर्दीको स्ट्रङ सपोर्ट भनेको यही लेभल हो है। एउटा स्ट्रङ सपोर्ट जोन भनेको तपाईँले लगभग 345को लेभल छ। यो लेभलतिर आयो भने तपाईँले के लेभलमा एभरेज गर्न सक्नुहुन्छ। 345 अथवा 40 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा नै बेटर देखिन्छ है त। हाइड्रो हेरिदिनु न सर के गर्दा हुन्छ। बिएसडिसी, एमकेएससी, एमएचसिएल, एमएमकेजिएल, युएमआरएच, एसजिएससी सबै 15-20% लस भयो, यिनीहरू सिफ्ट गर्ने कि के गर्ने सर आइडिया दिनु न भन्नुभएको छ। धेरै नै रहेछ तपाईँको हाइड्रो पावरहरू है। बिएसडिसी, एमकेएससी भन्नुभएको छ। बिएसडिसीहरूमा चाहिँ एकचोटि हामी पार्सियली क्यास म्यानेजमेन्ट गर्दा बेटर हुनेछ। आइतबार 2660को लेभललाई ब्रेकडाउन गऱ्यो भने पार्सियली क्यास म्यानेजमेन्ट गर्दा बेटर हुनेछ। यो पनि एउटा स्ट्रङ सपोर्ट जोनमै छ। अब यत्रो पोइन्ट झरिसकेको छ, तपाईँले कम्तीमा पनि अब होल्ड गर्दै बेटर हुनेछ है। एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ, कम्तीमा पनि होल्ड गर्दा बेटर हुनेछ। यो एउटा स्ट्रङ सपोर्ट जोनमै छ। लगभग लगभग तपाईँले 560 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ बिएसडिसीलाई होल्डै गर्दा बेटर हुनेछ। यदि योभन्दा तल आउनु थाल्यो भने चाहिँ तपाईँको लगभग लगभग 500को लेभलसम्म चाहिँ आउन सक्छ है। त्यही भएर 560 भन्दा माथि चाहिँ बिएसडिसी होल्ड गर्नु होला। योभन्दा तल आउनु थाल्यो भने थोरै थोरै 20% 30% चाहिँ क्यास आउट गर्नुभयो भने तपाईँलाई एभरेज गर्न सजिलो हुन्छ। त्यसै गरी एमएससिएल, एमएमकेजिएल भन्नुभएको छ। एमएमकेजिएलको एउटा स्ट्रङ सपोर्ट जोन भनेको लगभग लगभग यो लेभल छ। तपाईँले 640 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एमएमकेजिएललाई होल्डै गर्नु होला। 640 भन्दा तल आउनु थाल्यो भने तपाईँले के लेभलमा क्यास म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी एमएचसिएल भन्नुभएको छ। एमएससिएल पनि त्यो एउटा स्ट्रङ डिमान्ड जोनमा छ। एमएससिएल एउटा स्ट्रङ सपोर्ट जोनमा छ। तपाईँले लगभग लगभग 495को लेभल, 490देखि 95 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। त्यो जोनभन्दा तल आउनु थाल्यो भने तपाईँले के लेभलमा यसमा पनि पार्सियली क्यास आउट गरेर तल्लो लेभलमा आएको बेलामा तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ है त। युएमआरएच भन्नुभएको छ। युएमआरएच पनि लगभग लगभग एउटा स्ट्रङ सपोर्ट जोन यही हो, एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। प्रायः सब स्टकहरू 580 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। 580 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। 580 भन्दा तल जान थाल्यो भने तपाईँले के लेभलमा क्यास आउट गरेर एभरेजको लागि हेर्न सक्नुहुन्छ है त। सर एसआइएफसी, जेएफएल, आरएलएफएल हेरिदिनुहोस् न भन्नुभएको छ। एसआइएफसी, जेएफएल भन्नुभएको छ। एसआइएफसीको हामीले एउटा स्ट्रङ सपोर्ट भनेको यो लेभल छ है। एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल, एउटा स्ट्रङ डिमान्ड जोन। यो रेन्जबाट पक्कै पनि एउटा स्विङ आउन सक्छ। 500 देखि 520को लेभल, 500 देखि 520 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यदि त्यो लेभलभन्दा तल आउनु थाल्यो भने तपाईँले के लेभलमा क्यास आउट अथवा क्यास तपाईँले 30, 40, 50% चाहिँ क्यास आउट गरेर तल्लो लेभलमा आएर तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी जेएफएल र आरएलएफएल भन्नुभएको छ। जेएफएल एकदमै साइड छ है, जेएफएल एकदमै साइड छ, यही रेन्जभित्र खेलिरहेको छ। यो बक्सभन्दा माथि ब्रेकआउट गऱ्यो भने होल्ड गर्नु होला, तल ब्रेकडाउन गऱ्यो भने तपाईँले के लेभलमा क्यास आउट गर्न सक्नुहुन्छ। फेरि 420को लेभलतिर आयो भने फेरि पनि तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ है। त्यसै गरी आरएलएफएल भन्नुभएको छ। आरएलएफएल हेर्न एकचोटि हामी आरएलएफएल हामी हेर्छौँ भने आरएलएफएलको लगभग लगभग सपोर्ट भनेको यही लेभल छ है। एउटा स्ट्रङ सपोर्ट भनेको तपाईँले यही 500को रेन्ज छ, 500 भन्दा माथि होल्डै गर्दा बेटर हुनेछ। 500 भन्दा तल आउनु थाल्यो भने तपाईँले के लेभलमा पार्सियली सेल गरेर क्यासमा बस्दा बेटर हुनेछ है। यो जोन भनेको एउटा स्ट्रङ सपोर्ट जुन छ यही लेभलबाट फर्किने सम्भावना धेरै हुनेछ। 500 भन्दा माथि बस्नेसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ है। जिबिएलबिएसको एनालाइसिस गरौँ न गुरु भन्नुभएको छ। जिबिएलबिएस हेरौँ एकचोटि हामी। जिबिएलबिएस फन्डामेन्टल एकदम राम्रो छ। जिबिएल गरिमान विकास ब्याङ्क एउटै रेन्जमा खेलिरहेको छ है, क्यान्डलहरू एउटै रेन्जमा खेलिरहेको छ। तपाईँले के लेभलमा यसलाई पनि पार्सियली वाच गर्न सक्नुहुन्छ। एउटा स्ट्रङ डिमान्ड जोनमा छ, तपाईँले टाइट स्टप लस आएर यसरी हरियो लाइनमा आयो, फेरि माथि गयो, हरियो लाइनमा आयो, फेरि माथि गयो, फेरि हरियो लाइनमा आएर यसरी माथि जान खोज्दैछ। तपाईँले कम्तीमा पनि स्टप लस भनेको 800 बिलो तपाईँले स्टप लस आएर यसलाई पनि वाच गर्न सक्नुहुन्छ। सर एनएफएस हेरिदिनु न भन्नुभएको छ। एनएफएस हेरौँ त एकचोटि हामी। एनएफएस पनि धेरै समय भयो साइडवेज बसेको है, धेरै नै समय भयो साइडवेज बसेको। एउटा स्ट्रङ सपोर्ट भनेको एनएफएसको यही लेभल हो है। तपाईँको लगभग लगभग 670को लेभल, 670 भन्दा माथि बस्नेसम्म चाहिँ होल्ड गर्नु होला। एकदमै लोमा आइसकेको छ। यसको आरएसआई हामी एकचोटि चेक गरौँ। आरएसआई हेर्छौँ भने 39को लेभलमा छ। त्यही हो, 600 लगभग लगभग 70 भन्दा माथि बस्ने, 660देखि 70 भन्दा माथि बस्नेसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ है त। बिएनएससी भन्नुभएको छ। बिएनएससी हेरौँ एकचोटि हामी। बिएनएससीको मैले अघि नै भनिहालेँ है, यो हरियो ट्रेन लाइन चाहिँ एकदमै एउटा बेस्ट सपोर्टमा छ। हरियो लाइनभन्दा माथि बस्नेसम्म चाहिँ होल्ड गर्नु होला। एसएमजेसी सेल टार्गेट भन्नुभएको छ। एसएमजेसी सेल टार्गेट भन्नुभएको छ। एसएमजेसी तपाईँले कम्तीमा पनि एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। यही लेभल एउटा स्ट्रङ सपोर्ट तपाईँले लगभग लगभग 560 भन्दा माथि बस्नेसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट भनेको बजारले राम्रो साथ दियो भने जुन पहिलाको हाई छ 700को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है एसएमजेसीमा। त्यसै गरी सिएसडिसी र सोना भन्नुभएको छ। सिएसडिसी र सोना हेरौँ एकचोटि हामी। सिएसडिसीको एउटा स्ट्रङ रेजिस्टेन्स भनेको यही लेभल छ है। यसको रेजिस्टेन्स भनेको यही लेभल छ। लगभग लगभग तपाईँको 2460 70को लेभल भनेको यो रेजिस्टेन्स लेभल हो। लगभग लगभग त्यही हो, 2460देखि 2500को लेभल एउटा रेजिस्टेन्स लेभल छ। यदि यो लेभल ब्रेकआउट गर्यो भने यसमा राम्रै मुभ आउन सक्छ। यो लेभलबाट सप्लाई आउने सम्भावना धेरै हुनेछ। हेरौँ आइतबारको बजारले के गर्छ। 2500को लेभल ब्रेकआउट गर्यो भने होल्डै गर्नु होला है। त्यसै गरी अर्को सोना भन्नुभएको छ। सोनाको पनि त्यही हो, एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल छ। एउटा यो लेभल भनेको एउटा स्ट्रङ डिमान्ड जोन हो। यो रेन्जमा धेरैचोटि क्यान्डलहरू खेलेको छ। के भयो त, यहाँ टच गर्यो, यसरी माथि गयो, फेरि यहीँ आयो, फेरि माथि गयो, फेरि यहीँ आयो, फेरि माथि गयो, फेरि यहीँ आयो, फेरि माथि गयो, फेरि यहीँ आएर चाहिँ यसरी माथि जान खोज्दैछ। कम्तीमा पनि तपाईँले 450 भन्दा माथि बस्नेसम्म चाहिँ सोनालाई होल्ड गर्दा बेटर हुनेछ है त। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला र तपाईँलाई कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई हामी भोलिको बजारमा लिएर आउनेछौँ र केही वाचलिस्टहरू पनि लिएर आउनेछौँ र हामी सेक्टर वाइज एनालाइसिस पनि लिएर आउनेछौँ। र फेरि पनि तपाईँलाई यदि मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर बजारमा कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। तपाईँहरूलाई क्लासको अहिले फी भनेको तपाईँलाई जस्ट 2500 लाग्ने चाहिँ एकदमै बेस्ट अफर चलिरहेको छ। यो अफरमा तपाईँले काहीँ पनि पढ्न पाउनु हुँदैन, त्यही भएर यो अफर ग्र्याब गर्नु होला, किनकि अब बुल सुरु हुन लागेको छ बजारमा। यो बेलामा तपाईँले टेक्निकल एनालाइसिस क्लासहरू सिक्नुभयो भने फ्युचरमा एउटा राम्रो एउटा प्रोफेसनल ट्रेडर बनेर राम्रो एउटा गेन गर्न सक्नुहुन्छ, राम्रो फ्युचरमा तपाईँले राम्रो गेन गर्न सक्नुहुन्छ। यो बेलामा पनि नसिके कहिले सिक्ने? त्यही भएर हामी केही नजानेर लगानी गर्नुभन्दा केही जानेर लगानी गऱ्यो भने पक्कै पनि हामीलाई फ्युचरमा राम्रो प्रफिट हुने सम्भावना धेरै हुनेछ, अथवा लस हुने सम्भावना कम र प्रफिट हुने सम्भावना एकदम धेरै हुनेछ। र हामी जाँदा जाँदै फेरि पनि एकचोटि नेप्सेकै चार्ट हेरौँ। नेप्सेको चार्टमा मैले तपाईँहरूलाई सधैँ नै भनिरहेको छु 2660देखि 70को लेभल, 2660देखि 70 भन्दा माथि बस्नुन्जेलसम्म हामी होल्ड गर्नेछौँ। हिजो पनि एउटा अप्पर रिजेक्सन क्यान्डल बनेको छ र आज पनि एउटा अप्पर रिजेक्सन क्यान्डल बनाएको छ र मिडल ब्यान्डको आसपासमा क्यान्डलहरू खेलिरहेको छ। अब हामीले स्ट्राटेजी के बनाउनु पऱ्यो भने यदि यो माथिको रेजिस्टेन्स भनेको 2700को लेभल ब्रेकआउट गऱ्यो भने एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ, अथवा 2700देखि 2710को लेभल ब्रेक गऱ्यो भने एउटा स्ट्रङ इन्ट्री आउन सक्छ। बजारमा राम्रो भोल्युमसहित बजार एउटा राम्रो गतिमा जान सक्छ। 2800को हामीले टार्गेट राख्न सक्छौँ र यदि यो 2660को लेभललाई ब्रेकडाउन गऱ्यो भने फेरि बजार के लेभलमा 50 60 100 अङ्कको चाहिँ एउटा गिरावट आउन सक्छ। त्यही भएर हामी यो दुईवटा पोइन्टलाई एकदमै वाच गर्नु पऱ्यो। 2560 ब्रेक गऱ्यो भने क्यास आउट गर्नु पऱ्यो र 2700को लेभल ब्रेकआउट गऱ्यो भने फेरि क्यास इन गर्नु पऱ्यो, अथवा फेरि पनि हामीले एउटा स्ट्रङ बाइकको लागि हेर्न सक्छौँ। त्यही हो बजार अब के हुन्छ भन्ने कुरा आइतबारको बजारले डिसाइड गर्नेछ। हेरौँ, अब हामीले आइतबारको बजार हेरेर डिसाइड गर्नेछौँ। अब आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार, भोलि त बिदा छ, भोलि हामी सेक्टर वाइज एनालाइसिस लिएर आउनेछौँ, विकली वाइज एनालाइसिस लिएर आउनेछौँ र केही वाचलिस्टहरू पनि तयार पारेको छु मैले, त्यो वाचलिस्टहरू पनि लिएर आउनेछु। आजको लागि यति नै। हस् त, नमस्ते।